नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रणिल लामा ब्लगमा। आज साथीहरू हामी दाजुभाइ यहाँ हाम्रो ईश्वर भाइको चाहिँ खासमा कोरियामा चाहिँ अब चुसक भनौँ न, नेपालको चाहिँ दसैँ जस्तो एउटा महान चाड चाहिँ सुरु भएको छ। अनि स्पेसल्ली ईश्वर भाइको चाहिँ आजबाट चाहिँ एकदम छुट्टी, यो 4-5 दिन चाहिँ पुरै छुट्टी छ। अनि मेरो चाहिँ खासै हुँदैन, अनि मेरो चाहिँ टाइमिङ मिलाएर चाहिँ निस्किनुपर्छ। अनि भाइले चाहिँ दाइ चुसक लाग्यो यार, यसो बजारतिर यताउति घुम्न जाउँ न भनेर चाहिँ भन्यो। अनि त्यही भएर दाजुभाइ मिलेर चाहिँ भाइ घुम्न भनेर चाहिँ दाजुभाइ नै मिलेर बाहिर निस्किँदैछौँ होइन। अब बाहिर कहाँ जाने के गर्ने भन्ने चाहिँ अब हाम्रो सल्लाह हुँदैछ, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ठ्याक्क बस चढिरहेछौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो बस रह्यो। बसमा चाहिँ खासै मान्छे छैन। यो चाहिँ अलि एकदम भिआइपी सहर त होइन, गाउँ परेर चाहिँ मान्छे छैन। त्यो भएर मान्छे नभएर चाहिँ हामी थोरै मान्छे छौँ। अनि चाहिँ चप्पल लगाएर आएको छु मैले चाहिँ, भाइले चाहिँ पुरा जुत्ता सुत्ता लाएर आएछ। अब मैले चप्पल लगाएको छु, पानी पर्छ कि भनेर चप्पल लगाएको। चप्पल लगायो भने सजिलो हुन्छ नि त। साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ अब बस चढेर जाँदैछौँ। के कस्तो हुन्छ भिडियोलाई हेर्दै आफ्नो कमेन्ट पनि गर्दै आफ्नो दुई शब्दहरू पनि राख्दै गर्नु होला। तपाईँहरूको चाहिँ कस्तो हुँदैछ अब आउँदै गरेको दसैँको चाहिँ सम्पूर्णलाई चाहिँ शुभकामना होइन, अग्रिम रूपमा आपसमा मिलेर रमाइलो गर्नु होला भन्दै हामी पनि लाग्यौँ। अब हेर्दै गर्नु होला है त, के के हुन्छ देखाउँदै गर्नु। ल धान चाहिँ गजबले है, नेपालमा जस्तै मजाले धान बारीहरू गजबले धान पाक्दैछ।
이번 정류장은 송당초등학교입니다.
अब यस्तो भएपछि चाहिँ बस चाहिँ यो हाम्रो रहेको छ।
다음은 산기소.
आज चाहिँ बसको यात्रा हाम्रो दाजुभाइको, यसरी हामी जाँदैछौँ। धान चाहिँ यसरी हेर्नुहोस् पुरै पाकिसकेको छ गजबले होइन। नेपालमा यस्तो भएपछि दसैँ आउँछ होइन भाइ?
ओ दसैँ लाग्यो नि भाइ।
दसैँ झ्याप्पै लागेन होइन।
이번 정류장은 대운산.
कोरियाको खोला पनि फोहोर हुँदो रहेछ होइन, फोहोर हुँदो रहेछ होइन।
다음은 대운산입니다.
हाम्रो नेपाल मात्रै फोहोर भने कोरिया पनि फोहोर हुँदो रहेछ नि।
कोरेको
भाइ यो फोहोर खोला देख्दा चाहिँ कस्तो लाग्यो?
भाइ त्यो बेला यार कस्तो लाग्यो भन्दाखेरि त
नेपालमा मात्रै फोहोर हुन्छ भनेको
कोरियामा पनि फर्काउँदो रहेछ क्या। विकसित देश भन्नु मात्र रहेछ नि त्यस्तै रहेछ।
सबै उस्तै हो। ल खोला हेर्नुहोस्, भाइले अघि फोहोर भन्दै थियो, साँच्चीकै फोहोरै छ। यो चाहिँ खास चाहिँ पानी परेर फोहोर भएको हो, धमिलो हो। हाम्रो नेपालको जस्तो त्यो फोहोर हालेर फोहोर चाहिँ भएको होइन।
भएको यो चाहिँ प्राकृतिक फोहोर भनौँ।
यो चाहिँ प्राकृतिक फोहोर हो। ए दर दियो त प्राकृतिक फोहोर भनेर। अब पहाड हेर्नुहोस् सर छ, नेपालको चाहिँ झल्को दिने बाटोहरू।
भाइ चाहिँ अहिले बिजोग छ। यसो
मेरो हालत खराब भयो भाइ, पुरै रिङ्गटा लागेर है, नरिआफा होइन, यहाँ भित्रैदेखि चाहिँ पुरै बटारेर आयो कि यो मलाई भमिट आउला जस्तो टाउको दुख्यो कि फर्किन्छु म।
लोरिया फर्म हो कि दाइलाई बिचराको है। टल्किँदै टल्किनु अब।
टाउको यो पब्लिक गाडी चढ्ने बानी नभएर चाहिँ मलाई चाहिँ गाह्रै भयो अहिले चाहिँ।
हजुर हजुर, भाइलाई बिचरा गाह्रो भयो जस्तो छ।
यो कोरियाको बसमा चाहिँ यस्तो हुन्छ, नेपालमा जस्तो रोक्नुहोस् म यहाँ झर्छु, मेरो ठाउँ आयो, रोक्नुहोस् गुरुजी भन्नु पर्दैन यहाँ चाहिँ होइन।
भइराख्नु पर्ने अवश्य छैन।
यहाँ यस्तो हुन्छ, यो थिच्यो भने चाहिँ घन्टी बज्छ, अनि ठ्याक्क रोकिदिन्छ।
이번 정류장은 최고순현마을회관입니다.
यो स्पिकर हो, यहाँ स्पिकर हुन्छ, यो स्पिकरले चाहिँ आफै बोल्छ, यो ठाउँ आयो, यो पछि यो ठाउँ छ भन्दै बोल्छ। अनि त्यही सुन्ने, अनि झर्नु पऱ्यो भने गुरुजी रोक्नुहोस् नभन्ने, यो रातोमा ट्याक्क थिचेपछि चाहिँ टुङ टुङ गरेर घन्टी बज्छ, अनि त्यसपछि आफू झर्ने।
교입니다. 다음은 축협입니다.
हो यसरी बोल्छ।
무단 횡단을 하시면
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हाम्रो ठ्याक्कै गन्तव्य स्थान आइपुगेको छ। यसरी चाहिँ यो चाहिँ बस रोक्ने ठाउँ, यो अघि थिचेको यो रातो बलिरहेको छ स्टप भनेर, यसरी अटोमेटिक ढोका खोल्छ। ल ईश्वर भाइ, let's go, let's go बाडी यार भे, यार भे।
यार
하차입니다.
ल हामी चाहिँ लाग्यौँ। 감사합니다। ल धन्यवाद पनि भन्यौँ होइन। फाइनल्ली हाम्रो यो उसमा चाहिँ आइपुग्यौँ। यहाँ यो चाहिँ हाम्रो बस कुर्ने ठाउँ, यहाँ मान्छेहरू हेर्न सक्नुहुन्छ, बुढाबुढीहरू बसिरहेछ। अब हामी कता जाने भाइ?
यसो खोज्नु पर्छ नि अब जुत्ता।
जुत्ता किन्ने?
हजुर।
वा भाइको यार साँच्चीकै यो दसैँको सपिङ हुँदैछ, जुत्ता किन्ने हो नि त। यो हेर्नुहोस् मामले चाहिँ बेच्दैछ यसरी। बुढी माम नेसियल 이거 뭔데요?
콩.
콩요?
네. 이거 콩.
이거 어떻게 어떻게 먹는 거예요?
밥에다 밥에.
밥에다 넣고? यो मामले चाहिँ
거기서 어디서 왔까?
우리요?
찍으러 왔나 봐.
지금요?
이거 찍어서 뭘 하고?
이거 할머니 우리나라에 보여주려고요.
우리나라가 어디요?
네팔이요.
네팔?
예, 히말라야.
히말라야 더운데 아니요?
히말라야 원래 추워지요.
덥지?
덥기도 하고.
아니 춥지?
춥지.
추워.
예. 예,
한국말 잘하네.
한국 사람이니까 한국말 잘하죠.
여기 온지 오래됐구만.
예, 여기 온 지 5년 정도 됐어요.
5년 나이.
예. यो मामसँग चाहिँ गफ गरेको। 이건 오이요?
오이.
할머니 이거 바가지로 파는 거요?
예.
어떻게 이거 하나 바가지?
10,000원.
10,000원이요? यो चाहिँ 10,000 रे मामले।
얼마예요? 주세요.
명절 잘 보세요.
예.
예.
고마워요.
예, 수고하세요. ल मामसँग चाहिँ यसरी प्रतिक्रिया गऱ्यौँ हामीले। मामले चाहिँ त्यो भटमासको गेडा कि के गेडा भयो त्यो मैले त चिनिनँ यार।
भटमासै भयो त्यो।
भटमास त्यो एक बक्सको चाहिँ तपाईँको ठ्याक्कै नेपाली 1000 लिँदो रहेछ।
नेपाली
कता जाने? पारी? ल यो चाहिँ हाम्रो सहर रहेको छ होइन। यो सहरमा चाहिँ आज डुल्दैछौँ हामी।
पारी जाने हो?
खोइ
जाउँ जाउँ, पहिला सियुतिर यसो जस्तो जाउँ यार।
ल पारी जाउँ होइन। पारी चाहिँ हामी जाँदैछौँ यसरी रोड क्रस गर्दै। दाजुभाइ चाहिँ रोड क्रस गर्दै जाँदैछौँ। टोइलेट सोइलेट लागेको छ?
छैन त।
होइन?
केही खाएको टोइलेट गर्नु भोकै नै।
उता छ क्या। ल हाम्रो दाजुभाइको चाहिँ लरङ लरङ हिँड्ने काम भइरहेछ अहिले चाहिँ होइन। अब खास चाहिँ यो गर्मी भएर होइन भाइ, हामी चाहिँ अब सिउ खोज्दैछौँ।
कोरियन गल्लीमा
यसो सिउमा चाहिँ चिसो सिसो खाएर होइन चिल्याक्स पारामा बसौँ भनेको होइन, माइन्ड फ्रेस गरेर बस्ने भनेको।
माइन्ड फ्रेस गरेर
हाम्रो भाइले चाहिँ यो सिउ देखेको छ अरे, हामी चाहिँ गुटुङ टुङ हिँडिरहेछौँ होइन। ल सानो मान्छे चाहिँ यसरी टुङटुङ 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 हिँड्दैछ होइन। टोपी नि खतरा लगाइरहेछ सानो मान्छेले, हेर्दैछ। सिउ खोज्दैछौँ हामी, आइपुग्नु लाग्यो अरे भाइले भनेको।
आइपुग्नु लाग्यो।
त्यो बाजेहरू चाहिँ गफ गर्दैछ, कसले के गर्यो के भन्यो भन्दै बाजेहरू चाहिँ गफ गर्दैछ।
कस्तो
वा केटीले चलायो बाइक, सानो मिनी बाइक यार। दाजुभाइ चाहिँ रलङलङ पारेर हिँड्दैछौँ हामी होइन। यसरी चाहिँ मामाहरूले चाहिँ यसरी के गुडाउँदै ल्याइरहेछ ऊ। कोरियाको बाटोमा दाजुभाइ है रलङलङ हिँड्दैछौँ। हेर्नु साथीहरू, तपाईँहरू पनि नेपालबाट हेर्दै हुनुहुन्छ भने साथीहरू मिहिनेत गरेर पढेर कोरियन भाषा पास गरेर आउनु होला। कोरियामा चाहिँ जे होस् अरू कुरो जस्तो सुकै भए पनि काम गर्दा दुःख सुख जस्तो भए पनि यसो घुमी खानुलाई रमाइलो रिल्याक्स गर्नुलाई चाहिँ खुब मजै छ होइन।
खुब मजै छ भाइ।
जस्तो भने पनि कोरियामा चाहिँ मजै छ। सोल्टिनीहरू आउँदैछ होइन, हेर्नु होला। गरेको चाहिँ ग्रिटिङ गर्दैछ। त्यसरी चाहिँ यस्तो राम्रो राम्रो नानीहरू पनि हेर्नु पाउँछ होइन। कस्तो लाग्यो भाइ? हेर्नुहोस् बाटो कति सफा, गाडी यसरी गुटुङटुङ गुड्छ। हामीले खोइ मास्क लगाएको होइन, मास्कै लाउनु पर्दैन नि, धुलै उड्दैन, धुलै छैन त, धुलै छैन।
त्यही त नि।
हेर्नुहोस् बाटो कति सफा छ।
बाहिर बसेर यसो।
ल यो सिउ ट्याक्क आइपुग्यो। ल आएको म बस्छु, मलाई रिङ्गटा चल्यो।
होइन होइन, के खाने त्यो त भन्नु न।
ए कच्याक कुच्याक ल्याउ न, जे जस्तो जे भए पनि। आए
अरू त्यस्तो पाङ खाने खानुहुन्छ?
अँ हुन्छ, पाङ र त्यो जुसुस यताउति ल्याउनु हुन्छ।
안녕하세요।
भाइ चाहिँ छिर्यो भित्र सियुमा।
सिउ भन्ने चाहिँ खासमा कस्तो भनेदेखि हाम्रो नेपालको किराना पसल जस्तो हो क्या। यो किराना पसल जस्तो जे पनि पाउने, सबै चिज पाउने, मिक्स माक्स सबै पाउने ठाउँ हो। अब यस्तो एक दुईवटा कुर्सीहरू राखेको हुन्छ अनि यस्तोमा बसेर खाने गर्छ। भित्र चाहिँ भाइ किन्नु चाहिँ छिरिसकेको छ होइन साथीहरू, यस्तै छ। भाइले के किन्दो रहेछ, कसरी बोल्दो रहेछ, त्यति कोरियन भाषा बोल्न आउँदैन भाइलाई चाहिँ, त्यही भएर यसो हेरौँ न के किन्दो रहेछ भाइले। यसो यो हौ ल पसल यस्तै हो, किराना पसल।
तपाईँले बनाउनुहुन्छ नि त त्यो कोल्ड के अरे त्यो आइसमा नि, आइसमा त्यो त्यो बनाउनु त ए लियो मैले पानी तपाईँले
आइसमा बनाउनु त्यो खाने भनेको हुन्छ। हामी चाहिँ यसरी दाजुभाइ चाहिँ ल यसरी किनेर यो गर्दैछौँ।
11,200원이요.
यो यति किनेको चाहिँ हाम्रो 1200 गयो होइन।
결제 되셨어요?
ए यो मैले बोकेँ। यो पाइप 어디 있어요?
여기 끝에 있는 거 쓰시면 돼요.
큰 거자리요? 이거요?
네네.
ल यो पाइप पनि बोक्यौँ होइन। ल त्यति भेट्छ।
हुन्छ फेरि भेट्छ भेट्छ।
ल के किन्यो भाइ? खै
म त खाने पानी हो यो।
ठेला ठेला नानीहरू पनि आउँदैछ।
Thank you.
नासी ल यो पक्र त। हेर्नुहोस् यहाँ आन्टीहरू 60 पुगिसकेको आन्टीहरू हो, हेर्नुहोस् पुरा भर्खरको 16 वर्ष जस्तो तरुनी भएर हिँड्छ। कोरियामा चाहिँ यस्तै छ हेर्नुहोस् होइन। मान्छे बुढाबुढी भयो भने यिनीहरू त 50 वर्ष भयो भने 50 त भर्खरको रे, हाम्रो नेपालमा 25 वर्षको भन्छ नि, हो त्यस्तै रे भर्खरको रे क्या, त्यस्तो भन्छ। हुनु पनि हो, अब सरसफाइ होइन, ठाउँै राम्रो विकसित भएपछि होइन भाइ के गर्नु नि।
हो नि त, एकदम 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 सही हो।
ल यो चाहिँ हाम्रो, यो चाहिँ अब के भन्छ यसलाई, अब काचाकुचुक, काचाकुचुकै हो होइन, काचाकुचुक खाने पार्टी।
कचाकुचुक भइहाल्छ।
यो नानीहरू चाहिँ हिँड्दैछ। Hello hello. ल साथीहरू यसरी हामी चाहिँ यो खान जाँदैछौँ।
सुरु
म चाहिँ यो अब ककटेल बनाउनु गइरहेको छु होइन, ककटेल चाहिँ म बनाउँछु। ल ल ककटेल हेर्नुहोस्।
तपाईँ बनाउनु, म समाइदिन्छु ल। प्रवीण दाले चाहिँ यो यसो हाम्रो अब डिसहरू यसो बनाउँदै हुनुहुन्छ।
कोरियनमा चाहिँ फोक्सुङ्गा भनेको चाहिँ के भन्दा
अरू ए
आरुको हो क्या, आरुको झोल हो यो।
अरे यार मान्छे त
यस्तो नजिक ल्याएर चिसो गर्ने नि त अनि
यसै तमाङ जस्तो हुने तर
तमाङ